नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। 2083 साल त्यस्तो एउटा राशिले पाउँदैछन् यी यस्ता चमत्कारिकहरू परिवर्तन, तपाईँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू केवल तपाईँ धनु राशिको लागि मिल्दैछ। कालपुरुषको नवौँ राशि अर्थात् धनु राशि, धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि मान सम्मान, यहाँको लागि स्थान परिवर्तन हैन, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, धन सम्पत्ति, जागिर, पेसा, व्यवसाय, शिक्षा क्षेत्र, सन्तान सुख, यहाँको लागि यी विविध प्रकारको विषयवस्तुमा कस्तो रहनेवाला छन्। तपाईँको लागि 2083 साल कुन कलर शुभ रहन्छ, यहाँको लागि गर कुन देवता, कुन ग्रहको, कुन बारको जुन यहाँले पूजाहरू, मन्त्रहरू जप्दा सबैभन्दा बढी उपयुक्त रहन्छन्, यो बारेमा पनि केवल तपाईँ धनु राशिको लागि आजको भिडियोमा बताउन चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ यो भिडियोमा हेर्दै गर्नुहुन्छ भने प्लिज एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। र अगाडि बढ्न चाहन्छु, तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 2083 साल कस्तो छ त? जीवनमा महत्त्वपूर्ण तरिकाले हेर्ने गरिन्छ केवल धनु राशि। धनुको अर्थ के हुन्छ त भन्दा, प्रिय तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँ कुनै पनि एउटा निश्चित बिन्दुलाई तपाईँ लिएर टार्गेट बढ्नुहुन्छ, चाहे कुनै एउटा जीवनको एउटा डेस्टिनेसन अथवा जीवनको एउटा अन्तिम लक्ष्य हैन, र अथवा कुनै पनि एउटा बिन्दुमा पुग्नको लागि तपाईँ एउटा त्यो अविच्छिन्न रूपबाट, अटुट रूपबाट तपाईँ सङ्घर्षको मैदानमा तपाईँ अविच्छिन्न तरिकाले हिँड्न सक्ने एउटा व्यक्तित्वमा तपाईँ धनुराशि हो। जसरी कुनै एउटा सिकारीले एउटा स्टेट तरिका जुन जहाँ ताकेर बसिरहेको हुन्छ नि, त्यो ताकेको एउटा सिम्बलिक रूप नै धनुराशिको राशिको सङ्केत हो। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँले जुनसुकै कर्म गर्नुहुन्छ भने त्यो कर्मको अन्तिम डेस्टिनेसन पोइन्ट अर्थात् त्यो अन्तिम निचोड कहाँसम्म हो, तपाईँले कति गर्नुपर्ने हो, त्यो बिन्दुमा तपाईँ पुग्नुहुनेछ। त्यो मामिलामा तपाईँले हर हमेसा जीवनलाई लान सक्ने योगमा तपाईँको लागि यो यहाँको लागि 2083 साल आइरहेको उपस्थित छ। तपाईँलाई कस्ता कस्ता कुराहरू सफलता दिन्छन् त? बृहस्पति ग्रह, मङ्गल ग्रह, शनि ग्रह, राहु ग्रह, जुन यहाँलाई केतु ग्रह, यी महत्त्वपूर्ण कारक ग्रहहरूले केवल तपाईँको जीवनमा निकै अर्थपूर्ण र रोचक ढङ्गबाट लिने गरेको हुँदाखेरि यहाँको लागि 2083 साल तपाईँ धनुराशिको लागि केही महत्त्वपूर्ण परिवर्तन र महत्त्वपूर्ण एउटा टर्निङ पोइन्टको बिन्दु यहाँको लागि बनिरहेको परिस्थिति छ। जसरी 2083 सालको जेठ महिनाको 17 गतेसम्म बृहस्पति ग्रह केन्द्रमा छन्। यहाँको लागि तपाईँ यदि धनुराशि भएका प्रिय महानुभावहरू कुनै पनि केही काम कार्यहरू गर्दै गर्नुहुन्छ, जस्तो केही शुभ कार्यहरू गर्दै गर्नुहुन्छ, जग्गा जमिन किन्दै गर्नुहुन्छ, यी सबै काम कार्य तपाईँले गर्दै गर्नुहुन्छ भने तपाईँको लागि जेठ महिनाको 17 गतेभित्र सबैभन्दा उपयुक्त समय छ। सबैभन्दा राम्रो समय यहाँको लागि जेठ महिनाको तपाईँको लागि 17 गतेभित्रले तपाईँले जीवनमा धेरै सफलताहरू पाउनुहुनेछ। जस्तो यहाँ मान सम्मानको वृद्धि हुन्छ, कुनै पनि काम कार्यहरूको लागि सफलता पाउनुहुनेछ। जग्गा जमिन कतिपय महत्त्वपूर्ण काम कार्यहरूमा तपाईँको सफलताहरू प्राप्ति रहन सक्ने योग यहाँलाई बनिरहेको उपस्थित छ। के तपाईँ धनुराशिको लागि 2083 सालको जेठ महिनाको जब 18 गते पश्चात देवगुरु बृहस्पतिले घर परिवर्तन गरेर अष्टम स्थानमा जान्छ मिथुन राशि छोडेर, तब तपाईँलाई कस्तो खालको योग बनिरहेछ त? हो, यहाँको पोइन्टबाट तपाईँलाई यसले स्थान परिवर्तनको योगहरू बनाउँछ। सूर्य ग्रहले यहाँको लागि हेर्दा त नयाँ वर्ष कसरी आरम्भ हुने हो विषयवस्तुलाई मैले यहाँको लागि अझ यो विषयवस्तु अगाडि नै पृष्ठभूमिमा बताउनु पर्ने थियो। सूर्य ग्रहले मेष राशिबाट यात्रा गरेर मीन राशिसम्म पुगेर आफ्नो एउटा पूर्णतया यात्रा पुरा गर्छ। मीन राशिबाट बिदा लिएर जब मेष राशिमा प्रवेश गर्ने जुन बाउन्ड्री छ, जुन समय छ, यसलाई नै नयाँ वर्ष भनिने हो। र यो नयाँ वर्ष हेर्दाखेरि सूर्य ग्रह परम उच्च राशिमा, त्यो पनि यहाँ पञ्चम स्थानमा, त्यो पनि कालपुरुषको जन्मपत्रिकामा पञ्चम स्थानमा सूर्य ग्रह खुद परम उच्च राशिमा रहने भएको हुनाले तपाईँको लागि जीवनमा धेरै कुराको महत्त्वपूर्ण ढङ्गबाट तपाईँलाई जीवनमा एउटा उन्नति प्रगतिको वातावरणमा यसले अवश्य पनि तपाईँलाई पुर्याउनेवाला छ। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँलाई अरू के कस्ता खालका सफलताहरू तपाईँलाई प्राप्त रहनेवाला छन् त भन्दा सूर्य भनेको एउटा आत्माको कारक ग्रह हो, जोस जाँगरको कारक ग्रह हो। यहाँलाई 2083 साल त्यस्तो एउटा ऊर्जाशील समय लिएर तपाईँलाई आइरहेको परिस्थिति छ। त्यसैले शिक्षा क्षेत्रमा आमूल परिवर्तनहरू पाउनुहुनेछ। तपाईँलाई एउटा केही महत्त्वपूर्ण एउटा जीवनको एउटा ट्र्याकमा तपाईँले लान सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यसै गरी जब यहाँको लागि जेठ महिनाको 18 गतेबाट बृहस्पति ग्रहले घर परिवर्तन गरेर अष्टमी स्थानमा जान्छ, अब तपाईँ धनुराशि भएका महानुभावहरूको लागि स्थान परिवर्तन योग छ। यो स्थान परिवर्तनको योग भनेको यहाँको लागि यो विदेश पनि हो। यो भनेको यहाँको लागि तपाईँको लागि गएर तपाईँलाई स्थान परिवर्तन भनेको विदेश लगायत यहाँका कुनै ठाउँहरू परिवर्तन हो। सायद तपाईँ एउटा ठाउँमा काम गर्नुभएको थियो, त्यो ठाउँ छोडेर अर्को ठाउँमा जान सक्ने समय पनि हो, होइन? र एउटा घर छोड्नुहुन्छ भने अर्को घरमा प्रवेश गर्न सक्ने समय पनि हो। यी धेरै प्रकारका विषयवस्तु तपाईँले 2083 सालमा तपाईँले त्यस्तो खालको समय परिस्थितिहरू तपाईँले पाउनुहुनेछ, जुन कुरा तपाईँको लागि जीवनमा धेरै महत्त्वपूर्ण छ। तपाईँको लागि 2083 सालमा समग्रमा हेर्नु पर्दाखेरि मङ्सिर महिनाको 19 गतेसम्म चाहिँ तपाईँलाई एकदम धेरै नै राम्रो छ। जब 19 गते पश्चात जब राहु भन्ने ग्रहले घर परिवर्तन गर्छ, अब तपाईँ जीवनको एउटा सङ्घर्षको यात्रा, सङ्घर्षको मैदान तपाईँलाई सुरु हुने गर्दछ। धनुराशि भएका महानुभावहरूको लागि दोस्रो हाउसमा राहु ग्रह आउने बित्तिकै यदाकदा तपाईँको लागि 2083 सालको मङ्सिर महिनाको त्यो पनि 19 गतेबाट राहु ग्रह मकर राशिमा र केतु ग्रह कर्कट राशिमा आए लगतै यहाँको लागि यसले आफन्त नातागोता कतिपय कुरामा गएर थोरै समस्याहरू पैदा गराउँछ। विवादका विषयवस्तुहरू बनिन सक्छन्। एउटा कुरो बोल्दाखेरि अर्को कुरोको विवादका विषयवस्तुहरू बनेर जान सक्ने यहाँको सम्भावनाहरू प्रबल रूपबाट बनेर गइरहेको परिस्थिति छ। त्यसैले धन सम्पत्तिमा पनि केही नोक्सानीहरू बन्न सक्ने चान्सेस बनिरहेको परिस्थिति छ। आफन्त नातागोता इष्टमित्रहरूमा कोही कसैको एउटा दुःखद प्रकारका घटनाहरू घट्न सक्ने, केही गाह्रोहरू अप्ठ्यारोहरू पर्न सक्ने यो सम्भावनाका कुराहरूलाई पनि नकार्न भने 2083 सालमा तपाईँ धनुराशिको लागि भने सकिँदैन। केही त्यस्ता खालका चुनौतीपूर्ण केही सङ्कटका समयहरू परिस्थितिको बावजुद पनि तपाईँ अगाडि बढ्नुपर्ने कुरा छ। तपाईँलाई फेरि अर्को धनुराशिको लागि चाहिँ हुन त 2083 साल पनि अढैया छ। अढैया शनि ग्रह चौथो स्थानमा छ। चौथो स्थान भन्ने बित्तिकै तपाईँको एउटा कसको स्थान हो त भन्दा समाजको हो, हृदयको हो, सुख सुविधा भोग विलास गर्न सक्ने स्थानको कारक ग्रह हो। धेरै कुरामा यसले तपाईँले सफलता पाउने हो तपाईँ धनुराशिको लागि यो समय। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, यो चौथो स्थानमा शनि ग्रह रहँदाखेरि तपाईँको एउटा त आन्तरिक मनमै एउटा त्यो छटपटाहट कोलाहलको वातावरणहरू रहन सक्छन्। त्यसले तपाईँलाई केही न केही हदसम्म समस्याहरू पार्न सक्छन्। तपाईँले देखेको भिजनहरू, दृष्टिकोणहरूमा केही न केही कुराहरूको अहिले थोरै गरेर तपाईँको विवेकको कमी भइरहेको जस्तो महसुस यहाँले पाउन सक्ने चान्सेस छ। तर पनि शनि ग्रहले तपाईँलाई भने सङ्घर्षमै लान्छ। तपाईँ जीवनमा पुग्यो अथवा मलाई आनन्द भयो भन्ने एउटा वातावरणतिर तपाईँ नगइकन त्यसले सङ्घर्ष रूपीबाट तपाईँलाई अगाडि लान सक्ने योग भने यहाँको लागि प्रबल रूपबाट ग्रहले बनाउँदै गइरहेको परिस्थिति जरुरी छ। त्यसैले तपाईँ धनुराशि भएका महानुभावहरू 2083 साल यहाँको लागि पारिवारिक रूपबाट हेर्नुपर्दा माताको स्वास्थ्यमा भए समस्याहरू आएर केही अपरेसनहरू, कतिपय कुराहरू कष्टहरू हुन सक्ने, हस्पिटलाइजहरू जानुपर्ने कन्डिसन पनि बन्न सक्छ भने प्रेम प्रसङ्गको मामिलामा हेर्नुपर्दाखेरि धनुराशिको लागि प्रेम प्रसङ्गमा भने निकै अप एन्ड डाउनहरू योगहरू पाउन सक्ने चान्सेस छ। किन भन्दा तपाईँले 2083 सालमा प्रेममा तपाईँको एकदम धेरै फ्लक्चुएसनको वर्ष तपाईँलाई बनिएको परिस्थिति छ। तपाईँ यदि रिलेसनमा रहनुहुन्छ भने त्यो रिलेसनलाई पनि अगाडि लाने कि अथवा छोड्ने कि भन्ने एउटा त्यस्तो प्रकारको दोधारको एउटा मनस्थितिमा तपाईँ पुग्न सक्ने चान्सेस छ। त्यसैले तपाईँको लागि दाम्पत्य जीवन अथवा शुभ कर्महरू यहाँले गएर विवाह बन्धनमा तपाईँ जोडिँदै गर्नुहुन्छ भने पनि तपाईँलाई त्यो समयपछि भने यति धेरै उपयुक्तको समयपछि तपाईँलाई छैन। त्यसले किन भन्दाखेरि आठौँ स्थानमा बृहस्पति ग्रह गोचर गर्छन्। यो समयपछि तपाईँलाई भने सावधानी राख्नुपर्ने समयपछि तपाईँलाई बनिएको परिस्थिति छ 2083 साल। अब यो 83 सालको कुन समय चाहिँ अलिक तपाईँलाई बढी पावरफुल छ त भन्दा 2083 सालको कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्मको यो यहाँको लागि यो बाउन्ड्रीको समय परिस्थिति तपाईँको लागि शुभ रहेको छ। यो बेलामा तपाईँले विवाहहरू कतिपय काम कार्यहरू गर्नुहुन्छ भने उपयुक्त रहेको छ भने 2083 सालको जेठ महिनाको 17 गतेभित्रै तपाईँले गर्नुहुन्छ भने उपयुक्त छ। बाँकी समयपछि तपाईँलाई गएर दाम्पत्य जीवन गर्नुलाई उपयुक्त नरहेको कुराहरू तपाईँको माझमा राख्दै र तपाईँ यदि शुभ कार्य भनेको व्रतबन्धहरू गर्नुहुन्छ, कतिपय कुराहरू गर्नुहुन्छ भने यो पनि तपाईँको लागि नजुर्ने समय परिस्थिति छ। जुन समय मैले भनेको छु कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्मको परिस्थितिमा तपाईँले जग्गा जमिन पनि किन्न तपाईँलाई जोडिन सक्ने योग बनिरहेको परिस्थिति छ। किन भन्दा यो समय परिस्थितिमा तपाईँको सुखस्थानको मालिक बृहस्पति ग्रह नवौँ स्थानमा गएर बसिँदै गर्दाखेरि तपाईँलाई गएर धन सम्पत्तिको कृपाहरू हुन सक्नु, सुख सुविधाहरू तपाईँलाई वृद्धि भएर जान सक्नु, भाग्यमा एउटा नयाँ प्रकारको परिवर्तनको ढोकाहरू तपाईँलाई गएर खोलिन सक्नु होइन, र तपाईँको नाम दाम यस कृतिहरू बढेर जान सक्नु योगहरू बनिएको परिस्थिति छ। तपाईँ एउटा आध्यात्मिक प्रकारको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। तपाईँलाई यो मात्रै नभइकन जुन जन्मान्तरको त्यो कर्मको एउटा पोजिटिभ एउटा फिडब्याक पनि यहाँले पाउन सक्ने हो तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले 2083 साल तपाईँ धनुराशिको लागि भने जीवनको एउटा गोल्डन टाइम, त्यसलाई अपर्च्युनिटी एउटा त्यो सुखद समयमा ढाल्न सक्ने, परिवर्तन गर्न सक्ने समय परिस्थिति तपाईँको लागि बनिरहेको कुराहरू यो हो। र अब तपाईँको लागि दोस्रो घरबाट हेर्दाखेरि धन सम्पत्ति पनि तपाईँको लागि यो समय परिस्थितिमा जोडिन सक्ने योग छ, किनभने पराक्रम योग बनिएको परिस्थिति छ। जसको धनस्थानको समय सुख स्थानमा जान्छ भने तपाईँ आफ्नै परिश्रम र आफ्नै पाखुराबाट तपाईँले मेहनत गरेर तपाईँ जुन जिरो लेभलबाट सुरु गरेर हिरो बन्ने हो, यो मामिलामा भने तपाईँ अवश्य पनि पुग्ने हो। 2000 तपाईँको लागि 83 साल, 83 साल तपाईँले यस्ता कुराहरूमा सफलता पाउने हो कि तपाईँले चाहे गरेको धन सम्पत्ति काम कार्यहरू तपाईँको आफ्नो रहन्छ, तपाईँले आफ्नो गरेको त तपाईँ आफ्नै रहन्छन्। तर पनि पारिवारिक कन्डिसनमा हेर्नुपर्दा अर्काको धन सम्पत्ति तपाईँको जीवनमा चाहिँ पाइहाल्छु भन्ने जस्तो प्रकारको आश गर्न सक्ने चान्सेस भने एकदमै कम छ। त्यो परिस्थिति तपाईँलाई रहँदैन। त्यसैले तपाईँको लागि हेर आफन्त नातागोता इष्टमित्रहरूसँग तपाईँलाई यो समयप्रति विश्वास पनि नगर्ने, तर तपाईँ आफ्नै ढङ्गबाट काम गरेर सफलतातिर उन्मुख बनाएर तपाईँको लाइफले देखाइदिन सक्ने त्यो एउटा च्यालेन्जिङ, त्यो च्यालेन्जको एउटा त्यो महत्त्वपूर्ण समय परिस्थिति तपाईँको धनुराशिलाई भनेको परिस्थिति छ। जे बोल्नुहुन्छ त्यसलाई पुरा गर्नको लागि तपाईँ एकदम कटिबद्ध भएर लागिरहन सक्ने क्षमता तपाईँमा एकदम धेरै एउटा दृढ एउटा सङ्कल्पको रूपको व्यक्तित्वको एउटा उदाहरणीय व्यक्तित्व तपाईँ हो। त्यसले गर्दाखेरि भोलिमा एउटा छुट्टै ऊर्जाहरू तपाईँमा अवश्य पनि हाबी हुनेवाला छन्। आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ धेरै कुराहरूबाट पीडित हुनुहुन्छ। तपाईँले दुःख परेको बेलामा तपाईँलाई सहयोग सहानुभूति भन्ने कुरा जीवनमा तपाईँले पाउनु भएको छैन, तर पनि तपाईँले आफूले गर्नुपर्ने कर्तव्य काम विषयवस्तु कुन कुन हुन् त्यो कुरालाई तपाईँले अवश्य पनि पुरा गर्न र लान सक्ने योग तपाईँलाई बनिरहेको अवश्य पनि हो। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँले अरू के कुरामा सफलताहरू प्राप्त गर्नुहुनेछ त भन्दा धनुराशिको लागि पराक्रम भनेको जुन यहाँको लागि यो स्थानबाट पराक्रम हेरिन्छ, सूचनाका कुराहरू हेरिन्छन्। यो स्थानमा राहु ग्रह छ मङ्सिर महिनाको 19 गतेसम्म। यो 19 गतेसम्म तपाईँलाई कस्तो खालको समस्याहरू यो राहु ग्रहले पार्छ त भन्दा राहु ग्रह भनेको एउटा कस्तो खालको प्लानेट हो त भन्दा यो एउटा अलिकति धेरै फ्लक्चुएसन पार्ने कारक ग्रह हो। यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि पूर्वीय दर्शनको हिसाबले हेर्नुपर्दा यसलाई नाग देवताको रूपबाट प्रतिनिधित्व गर्ने र नाग देवताको चाहिँ नाग देवता अथवा भोलेनाथ शिवले चाहिँ आफ्नो गलामा भेट्ने एउटा गहनाको रूपबाट भएको हुनाले सर्पलाई प्रतिनिधित्व गर्ने हो राहु ग्रहले। त्यसैले यो राहु सर्प अथवा नाग देवता चाहिँ स्ट्रेट बाटोमा हिँड्न नसकेन, यसले कहिले दायाँ कहिले बायाँ कहिले दायाँ बायाँ बायाँ गरेर आफ्नो यात्राहरू अगाडि बढाउन सक्ने खालको प्रभावहरू भएको हुनाले तपाईँलाई यसले यति धेरै फ्लक्चुएसन पार्छ। आइरहेका सूचनाहरू कतिपय कुराहरू मिथ्या हुनसक्छ, थोरै भ्रम भइदिन सक्छन्। यो कुरामा तपाईँले सजगता त अवश्य पनि अपनाउनु पर्ने परिस्थिति छ। त्यसैले सूचनाका कुराहरू तपाईँले लिएका सूचना कतिको एकदम एथेन्टिक छ, कतिको सत्यता छ भन्ने कुरा तपाईँले गएर जाँच गर्नुहोला। एउटा महत्त्वपूर्ण कुरा त यो स्थानबाट दाजुभाइ पराक्रम हेरिन्छ, दाजुभाइसँग सम्बन्धीको कुरामा तपाईँ कतिपय कुराहरूमा चाहिँ थोरै टाढा बन्न सक्नुहुन्छ। तपाईँले जति त्यो एउटा सपोर्ट, एउटा सद्भाव पाउनुपर्ने हो, त्यो कुरा तपाईँले जीवनमा कमै पाउन सक्ने चान्सेसहरू यहाँलाई बनाउँदै गइरहेको परिस्थिति छ। सुख स्थानमा शनि ग्रह छ। सुख स्थानको शनिले तपाईँको पारिवारिक कुराहरू, घर झगडा कतिपय कन्डिसनहरू त यसले व्यापक बढाएर लान सक्छ र तपाईँ एउटा परिवारमा एउटा दुखी अथवा अलिकति एउटा थुप्रै एक्लो महसुस भइरहेको दुःख कष्ट पर्दाको कन्डिसनमा तपाईँलाई गएर साथ सपोर्टहरू चाहिएको, तर सुखको आनन्दको समय परिस्थितिमा तपाईँको एउटा सपोर्ट भन्नेको वातावरण तपाईँले जीवनमा अलि नपाउनु भएको यो खालको घटनाक्रम, यहाँको परिस्थिति तपाईँ धनुराशिको लागि अवश्य पनि 2083 सालले तपाईँलाई प्रदान गराउनेवाला छ। त्यसैले यो स्थानमा बसेको शनि ग्रहको दृष्टि सबैभन्दा बढी हानिकारक रहन्छन्। जहाँ रोग ऋणको स्थानमा छ, तपाईँलाई हेर्नुपर्दा शरीरको दाहिने खुट्टा, दाहिने भागतिरको समस्या तपाईँलाई शरीरमा अलिक बढी रहने गर्दछ। छातीको समस्या तपाईँलाई बढी रहन सक्छ। तपाईँ धनुराशिको लागि यो समयपछि जब यो शनि स्थानमा बसिरहन्छ नि, 84 सालको माघ महिनाको पेरिफेरीको आसपाससम्मको टाइममा यो भित्र 2083 सालमा तपाईँलाई कहीँ कतैतिर अपरेसनहरू कतिपय कन्डिसनहरू नहोला भनेर भन्न सकिन्न। हेल्थ सम्बन्धी इस्यु त तपाईँलाई अवश्य पनि बनाउन सक्ने योग बनिरहेको परिस्थिति भएको हुनाले तपाईँलाई यसको दृष्टि पनि उत्तिकै हानिकारक रहने भएको हुनाले ऋणहरू बढ्न सक्छ। स्वास्थ्यमा जो भित्री खालका समस्याहरू आइदिन सक्छन्। शरीरमा भनिसकेँ दाहिने खालका शरीरका भागहरू, खुट्टाहरू, नसा सम्बन्धी समस्याहरू आउँछ। शनि ग्रह भन्ने बित्तिकै त एउटा नसा सम्बन्धीको प्लानेट हो, यो ग्रहमा सम्बन्धी ध्यान दिनुपर्ने कुराहरू हुन्छ। शनि ग्रह भनेको श्रमजीवीको प्रतिनिधि हो। तपाईँले आफ्नो घरमा काम गरेर राखेको मान्छे होस् वा कुनै प्रकारका चाहिँ श्रमिक प्रकारको काम कार्यको व्यक्तिको चाहिँ तपाईँले जति पाउनुपर्ने हो स्यालेरी, धन सम्पत्तिहरू, त्यो तपाईँले पुरापुरहरू नदिन सक्ने योगहरू भने यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले धनुराशि भएका प्रिय महानुभाव, शिक्षा क्षेत्रमा हेर्नुपर्दा तपाईँलाई धेरै कुराको सफलताहरू त अवश्य पनि तपाईँले पाउनुहुनेछ नै हो। किन जुन स्थानको मालिक मङ्गल ग्रह हो, मङ्गल ग्रह यो नयाँ वर्ष आरम्भ हुँदैमै केन्द्रमा छन्, त्यो माने सबैभन्दा बढी सफलता हो। अर्को एउटा मङ्गल ग्रह त 12औं स्थानको मालिक हो, अर्को भनेको शिक्षा सन्तान सम्बन्धीको कारक हो। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि कुन समय ध्यान दिनुपर्ने छ त तपाईँको लागि एउटा कुरो महत्त्वपूर्ण कुरो भन्दा 2083 सालको असोज महिनाको 2 गतेबाट कार्तिक महिनाको 25 गतेसम्मको परिस्थितिमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। किन तपाईँ धनुराशिको लागि यो बेलाको टाइमिङमा कहीँ कतिको महत्त्वपूर्ण भिसाहरू लाग्न पनि सक्छ। शिक्षाहरू तपाईँको लागि एउटा ठाउँमा पढिरहनु भएको थियो, त्यो ठाउँ छोडेर फेरि अर्को ठाउँमा जान सक्ने त्यो एउटा बाउन्ड्रीको समय पनि तपाईँलाई बढ्न सक्छ एउटा टाइमिङ। अर्को टाइम भनेको फागुन महिनाको 25 गतेदेखि चैत महिनाको 13 गतेसम्मको टाइमिङमा पनि तपाईँलाई केही न केही अप एन्ड डाउनहरूको परिस्थिति तपाईँको लागि अवश्य पनि परिरहेको परिस्थिति जरुरी छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, यो खालको वातावरण, यो खालको कन्डिसन, यो खालको सिचुएसनले तपाईँको लागि केही न केही समस्या कतिपय कुराहरू यसले अवश्य पनि पार्न सक्ने चान्सेस तपाईँलाई छ। त्यसैले तपाईँलाई गएर तपाईँले लिएको विचार ज्ञानहरू यो भूमिलाई मात्रै नभएन अरू कसैको लागि चाहिँ त्यो एकदम धेरै आकर्षकको बिन्दु बन्न सक्छ, त्यो अरू कसैको लागि चाहिँ प्रेरणाको स्रोत बन्न सक्छ। तपाईँसँग एउटा त्यो अपार भित्री एउटा त्यो ज्ञानको भण्डार छ। त्यसैले तपाईँलाई गएर यो 2083 सालमा के के फिल्डमा सफलता पाउँछ त भन्दा नम्बर 1 त बृहस्पति ग्रहले कुनै कानुन सम्बन्धी लहरू सम्बन्धीको सेक्टरमा राम्रो बनाउँछ। अर्को IT सेक्टरमा पनि तपाईँलाई धेरै सफलताहरू दिने गर्दछ। शिक्षा क्षेत्रमा पनि तपाईँलाई राम्रै सफलताहरू दिने गर्दछ भने तपाईँलाई गएर टेक्निकल लाइनहरू सम्बन्धीको फिल्डमा पनि तपाईँलाई उत्तिकै सफलताहरू दिने गर्दछ। अरू भनेको तपाईँले गएर इन्जिनियरिङ लाइनहरू हुन्छ, तपाईँ कहाँ गएर टेक्निसियनहरू हुनुहुन्छ, यी फिल्डमा पनि तपाईँलाई राम्रै खालको सपोर्टहरू दिन्छ। ल्याब सम्बन्धी सेक्टरमा हुन्छ त्यो पनि तपाईँलाई राम्रै खालको योगहरू तपाईँलाई दिन्छ। मेडिकल सेक्टरमा रहनुहुने महानुभाव पनि यो राम्रै खालको परिस्थिति तपाईँलाई दिनेवाला छ। तपाईँलाई खेलकुद सम्बन्धी कतिपय स्पोर्टहरू सम्बन्धी हुनुहुन्छ त्यो सेक्टर पनि तपाईँलाई राम्रै दिन्छ। व्यापार व्यवसायहरू पनि तपाईँलाई मध्यम तरिकाको परिस्थितिहरू बनिरहेको परिस्थिति छ। व्यापार व्यवसाय तपाईँ आफ्नै प्रकारको क्षमताले सबै कमै गर्न सक्ने चान्सेस छ। आध्यात्मिक प्रकारको विषयवस्तुमा झुकावका कतिपय विषयवस्तुमा भने तपाईँले संयमता भएर बोलेर अगाडि बढ्न पर्ने परिस्थिति तपाईँको लागि 2083 सालले अवश्य पनि प्रदान गराउनेवाला छ। 2083 साल तपाईँलाई केही न केही कुरामा के कुरामा ध्यान दिनुपर्ने छ त भन्दाखेरि एउटा कुरो त तपाईँलाई 2083 सालमा पनि तपाईँलाई अडाइया छ। अर्को कुरो बृहस्पति ग्रह अष्टम स्थानमा गएर बसिरहेको परिस्थिति छ। आफ्नो स्वविवेक, आफ्नो विवेक र आफ्नो एउटा अन्तरात्माको भावनाबाट तपाईँ चल्नु भएन र दोस्रो अरू कुनै व्यक्तित्वको भावनाबाट तपाईँ चल्ने प्रयास गर्नु भने जीवनमा तपाईँले एउटा कहीँ कतैतिर सङ्कटका कुराहरू तपाईँले अवश्य पनि सामना गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले शिक्षामा तपाईँले राम्रै सफलताहरू प्राप्त गर्नुहुन्छ, तर पनि आत्तिने अलिकति हडबडाउने त्यो परिस्थितिले तपाईँलाई गएर थोरै समस्या पार्न सक्ने चान्सेस यहाँलाई बनिरहेको परिस्थितिको कुराहरू छ। त्यसैले शनि ग्रहको एउटा दृष्टि सातौँसँगको दृष्टि भने कर्मस्थानमा छ, जागेको घरमा गएर छ। यो स्थानमा बसेको शनि ग्रहले तपाईँले काममा फरक पर्छ। राजनीतिमा हेर्नुपर्दा थोरै गएर राजनीतिमा चाहिँ अस्थिरताहरू हाबी हुन सक्ने चान्सेस छ। शनि ग्रहको लग्नमा दृष्टि छ, थोरै गएर एग्रेसिभ भावहरू आउन सक्छ। केही तपाईँले गएर महत्त्वपूर्ण पद प्रतिष्ठाहरू तपाईँले लिनुभयो, तर त्यो पद प्रतिष्ठाहरू लङ टर्मसम्म तपाईँले गएर पार्न, त्यसलाई स्थायित्व दिन नसक्ने, स्थायित्व दिन नसक्ने चान्सेसहरू यहाँको लागि यो कुराहरू तपाईँलाई बनेको परिस्थिति छ। त्यसैले यहाँको लागि धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँलाई 2083 साल धेरै परिवर्तनको वर्ष बनिरहेको परिस्थिति छ। यो 2083 साल सायद तपाईँ धनुराशिको लागि यतिको समय परिस्थिति चाहिँ कहिले आउँछ त भन्दाखेरि कि 13 वर्ष वा तपाईँलाई कि त 28 वर्ष पछाडि मात्रै आउन सक्छ। यतिको समयपछि तपाईँलाई जुन कुनै टाइमिङमा 28-30 वर्षभन्दा यताको समय परिस्थितिमा आउँदैन। किन भन्दाखेरि तपाईँलाई यो समय परिस्थिति पक्का पक्की ग्रहको रूपबाट हेर्नु पर्दाखेरि 26 वर्षबाट 28 वर्षभित्रको टाइमिङमा मात्रै आउँछ तपाईँले यो समय परिस्थिति। किन जुन बेलाको टाइमिङमा तपाईँ अहिले जति वर्ष हुनुभएको थियो त्यति बेला गएर त्यति वर्ष पछाडि मात्रै तपाईँ त्यही ठाउँमा पुग्नुहुनेछ। जहाँ जुन बेला तपाईँलाई गएर फेरि अढाइया पनि चल्छ, बृहस्पतिको गोचर पनि यसै गरेर बिग्रिन सक्छ है। अब यो भएको हुनाले तपाईँलाई अढाइया पनि चल्नु, बृहस्पतिको ग्रह पनि बिग्रिन सक्नु, तपाईँले बुद्धि विवेकहरू सबै प्रकारको विषयवस्तुहरूलाई तपाईँले अपनाउनु पर्ने परिस्थिति तपाईँलाई गएर बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तपाईँ धनुराशि भएका महानुभावहरू, तपाईँलाई यो वर्ष कुन कुन महिनामा ध्यान दिनुपर्ने छ त भन्दा एउटा सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने महिना त तपाईँले जुनसुकै शुभ कार्य गर्नुहुन्छ, केही कामहरू गर्नुहुन्छ भने तपाईँलाई गएर गर्न नहुने महिनाहरू केवल 2 महिनामा चाहिँ ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई अवश्य पनि छ। एउटा त साउन महिनामा कुनै पनि प्रकारको शुभ कार्यहरू नगर्नुहोस्। यो महिना तपाईँलाई गएर खर्चिलो महिना छ, नोक्सानको महिना छ, कतिपय मान्छेहरूबाट विश्वासघातको महिना छ, फस्न सक्ने चान्सहरू बनिरहेको परिस्थिति छन्। आफ्नै भनेका मान्छेले तपाईँलाई फसाउन सक्ने चान्सहरू हर हमेसा तपाईँलाई बनिरहेको परिस्थिति छ होइन। त्यसै गरी अर्को महिना भने मङ्सिर महिना पनि छ। साउन महिना र तपाईँको लागि मङ्सिर महिना यति धेरै उपयुक्त महिनाहरू होइनन्। यो दुवै महिना तपाईँलाई गएर व्रतबन्ध पनि गर्न नमिल्ने, विवाह पनि गर्न नमिल्ने महिनाहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। किन भन्दा यहाँको लागि जुन समय परिस्थितिमा गएर बृहस्पति ग्रह जुन सिंहमा गए, जुन टाइममा गएर फेरि तपाईँको राशिबाट हेर्दा मङ्सिर महिना 12औँ पऱ्यो। त्यसले गर्दा यहाँलाई गएर यो 2083 साल तपाईँलाई गएर विवाह बन्धन पनि नजुर्ने, व्रतबन्ध पनि तपाईँलाई नजुर्ने, तपाईँ यदि कोही आफन्त नाताको त इष्टमित्र हुनुहुन्छ ती कार्य तपाईँलाई गएर वर्जित गर्नुको एउटा मेन महत्त्वपूर्ण कारण छ। त्यसैले साउन महिना र मङ्सिर महिना तपाईँलाई गएर ध्यान दिनुपर्ने, खर्चहरू नोक्सानीहरूबाट, कतिपय कुरा चोटपटकहरू एक्सिडेन्टहरूबाट, शिक्षा क्षेत्रमा गर्नुपर्ने त्यो तपाईँले अभ्यासहरूको सुधारहरूबाट अझ पनि तपाईँ एकदम धेरै चनाखो हुँदै जानुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। त्यसैले 2083 साल तपाईँ धनुराशि भएका महानुभावहरूको लागि परिवर्तनको वर्ष यो मानेमा हो। त्यसैले तपाईँले शुभ कार्यहरू कतिपय काम कार्य गर्नुहुन्छ भने मात्रै अभोइड रहनु होला। अरू कामहरू गर्नु त सबैभन्दा सकारात्मकै छ, ठिकै छ। तर पनि यहाँको लागि हेर्नुपर्दाखेरि यो अर्को महत्त्वपूर्ण प्रकारले हेर्नुपर्दा तपाईँ यदि भर भर रिलेसनमा जोडिँदै गर्नुहुन्छ भने कुन कुन राशिसँग ध्यान दिनुपर्ने छ त भन्दा नम्बर 1 त तपाईँको राशिलाई वृष राशि जोड्दैन। वृष राशि गएर यहाँ के अरे यहाँ गएर षडाष्टक र अष्टक पनि यहाँको लागि गएर चाहिँ पर्छ होइन। त्यो भएको हुनाले यो पनि वृष राशि पनि नजोड्ने, कर्कट राशि पनि नजोड्ने, वृश्चिक राशि पनि नजोड्ने र तपाईँलाई गएर मकर राशि पनि नजोड्ने, यी चार राशिसँग तपाईँले सावधान रहनुहोस्। नम्बर 1 मा वृष, कर्कट, वृश्चिक र मकर राशिसँग तपाईँको दाम्पत्य जीवन अथवा प्रेम प्रसङ्ग म्यारिड लाइफमा जोड्दै गर्नुहुन्छ भने ध्यान दिनु होला। तपाईँको कतिपय कन्डिसनहरूमा दाम्पत्य जीवनमा समस्या आइरहेका छ, कानुनी झैझमेलाका यो कुरो तपाईँले हर हमेसा तपाईँले सामना गरेर अगाडि बढिरहनु भएको छ। के डिभोर्सका कन्डिसन हो, तपाईँले गएर फाइलहरू अगाडि बढिरहेको परिस्थिति छन् भने तपाईँ यी चार राशि भएकै मान्छेहरू तपाईँलाई पर्न सक्ने चान्सेस छ। हुन त तपाईँको जन्मपत्रिकामा कुण्डली म्याचिङ गराएर विवाह गर्नु भएन भने त अरू राशि पनि समस्या आउन सक्लान्, तर पनि धेरै जसो कन्डिसनमा हेर्नु पर्दाखेरि त्यो समस्याको योगमा पर्न सक्ने चान्सेस चाहिँ यी चार राशि हो। यी चार राशिसँग सावधान रहनुपर्ने विषय त तपाईँको माझमा राख्न चाहन्छु। तर यहाँको लागि मङ्गल ग्रह यो वर्षको रूपबाट मङ्गल ग्रह त हेर्नुपर्दा एउटा राशिमा 45 दिन जति एउटा राशिमा बसेर यात्रा गर्न सक्ने प्लानेट हो। यहाँको लागि हेर्नुपर्दा मङ्गल ग्रह के छ त भन्दाखेरि वैशाख महिनाको 28 गतेबाट त्यसै गरी असार महिनाको 6 गतेसम्म मङ्गल ग्रह मेष राशिमा पञ्चम स्थानमा रहन्छन्, जहाँ शिक्षा क्षेत्र हरेक कुराहरू मैले यहाँलाई भनेको कुरा धेरै कुराहरू पुरा हुन्छन्। सन्तान सुख धेरै कुराले तपाईँलाई साथ दिन सक्ने योग छ। 2000 तपाईँको यो 83 साल कति कुन महिनाबाट उता तपाईँलाई उपयुक्त छ त सन्तान सम्बन्धी प्लानिङ गर्न भन्दाखेरि सन्तान सम्बन्धी प्लानिङ गर्न असारभन्दा उताको समयपछि असार साउनतिरबाट उताको परिस्थितिमा चाहिँ तपाईँले फ्यामिली प्लानिङ अथवा सन्तान प्लानिङहरू गर्दा सबैभन्दा बढी सर्वोत्कृष्ट उत्कृष्ट रहन सक्छ। त्यो टाइमिङ मङ्गल ग्रह पञ्चम स्थानमा रहने भएको हुनाले शिक्षामा यदि सुधार, सन्तानको पनि राम्रै खालको वातावरण तपाईँलाई बन्नेवाला हो। र त्यसै गरी असारको 7 गतेबाट श्रावण महिनाको जुन यहाँले गरेर 17 गतेसम्मको टाइमिङमा मङ्गल ग्रह चाहिँ वृष राशिमा छ। हो यो समयपतिमा चाहिँ तपाईँको शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्ने शत्रु हन्ता योगहरू भनेको परिस्थिति छ। शत्रुले तपाईँले आफ्नो कब्जामा, आफ्नो एउटा बहसमा, बाउन्ड्रीमा राख्न सक्ने चान्सेसहरू हर हमेसा रूपबाट तपाईँको लागि बनिरहेको परिस्थितिको कुराहरू अवश्य पनि छ। त्यसैले तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू शत्रुमाथि विजय प्राप्त गर्न सक्ने, शत्रुलाई पनि तपाईँ सफलता, शत्रुभन्दा तपाईँ एक स्टेप माथि अगाडि बढ्न सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसै गरी यहाँबाट गएर जुन श्रावण महिनाको 18 गतेबाट त्यसै गरी असोज महिनाको 1 गतेसम्मको टाइमिङमा चाहिँ मङ्गल ग्रह मिथुन राशिमा रहन्छन्। सप्तम स्थानमा रहँदा चाहिँ हो यो समयपतिमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईँको लागि सुरुवाती 83 सालको वैशाख महिनाको 28 गतेभित्रसम्म पनि तपाईँलाई एउटा हिसाबले हेर्नु पर्दाखेरि मङ्गल ग्रह चौथो स्थानमा छ। तपाईँको केही घर झगडाहरू, शरीरमा केही न केही कुराको कमी कमजोरीहरू, पारिवारिक कुराहरू बन्न सक्ने चान्सहरू एकदम धेरै बनिरहेको परिस्थिति छ। त्यसै गरी अर्को एउटा चान्स हेर्नुपर्दा त मङ्गल ग्रह मिथुन राशिमा पुग्ने भनेको श्रावण महिनाको 18 गतेबाट असोज महिनाको 1 गतेसम्मको टाइमिङमा चाहिँ मङ्गल ग्रह जहाँ सातौँ स्थानमा रहँदाखेरि यो टाइमिङमा चाहिँ एक्स्ट्रा म्यारिटल अफरहरू रहन सक्छ। व्यापार बिजनेसमा समस्याहरू आइदिन सक्छ, दाम्पत्य जीवनमा पनि समस्याहरू आइदिन सक्छन्। व्यापार गर्नुहुने महानुभावहरूको लागि त 2083 साल एकदम धेरै चुनौतीको वर्ष छ। तपाईँ आफू कसरी हुन्छ पनि जोगिनु पर्ने परिस्थिति। तपाईँ यदि कुनै ठाउँमा व्यापार गर्नुहुन्छ त्यो ठाउँ चेन्ज गरेर अरू ठाउँमा जान सक्ने चान्सेस छ। धनुराशिले आजको भिडियो हेरिरहनु भएको छ भने तपाईँ 2083 सालमा आफ्नो विवेक प्रयोग गरेर खाइरहेको हुँदा खाँदाको ठुलो प्रकारको सम्पत्ति प्रपर्टीहरूलाई छोडेर अर्को त्योभन्दा ठुलो एउटा लोभको भाँडो पलाएर जाँदाखेरि तपाईँलाई गएर कतिपय कुराहरू आर्थिक कतिपय विश्वले गर्दा तपाईँलाई सङ्कटहरू पार्न सक्ने चान्सेस तपाईँको लाइफमा अवश्य पनि 2083 सालले दिइरहेको परिस्थिति जरुर छ। त्यसैले सातौँ स्थानको मङ्गल ग्रहलाई के के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि एउटा त पति पत्नी बिचकोमा समस्या हुनसक्छ। तपाईँको श्रीमती हुनुहुन्छ भने तपाईँ यदि पुरुष हुनुहुन्छ भने श्रीमतीको स्वास्थ्यमा समस्या हुनसक्छ, किन मङ्गल ग्रह त त्यो एग्रेसिभ भएर त त्यो इनर्जी त खिच्छ। अब तपाईँ यदि श्रीमती हुनुहुन्छ, तपाईँ लेडिज हुनुहुन्छ भने श्रीमानको स्वास्थ्यमा कहीँ कतैतिर समस्याहरू आइदिन सक्छन्। यो कुरामा तपाईँको लागि ध्यान दिनुपर्ने छ। यो कुरामा तपाईँलाई गएर एक्स्ट्रा म्यारिटल अफरहरू कतिपय कुराहरू समस्याहरू रहन सक्ने, घरभन्दा बाहिरतिर बढी समय दिनुपर्ने परिस्थिति, यस्तो खालको बाध्यता परिस्थिति तपाईँ धनुराशिको लागि बनिएको परिस्थिति छ। अब रह्यो असोज महिनाको 1 गतेबाट अघि भनेको मैले समय परिस्थिति, यहाँ कार्तिक महिनाको 25 गतेसम्मको यो बाउन्ड्रीको समय परिस्थिति तपाईँ धनुराशिको लागि चाहिँ अष्टम स्थानमा मङ्गल रहँदा चाहिँ तपाईँले विचार गर्नुपर्ने कुराहरू छन्। अब यहाँ अष्टम स्थानमा मङ्गल रहँदाखेरि कति गतेबाट भन्दा श्रावण महिनाको 18 गतेबाट असोज महिनाको 25 गतेसम्मको यो बाउन्ड्रीको समय परिस्थिति तपाईँले सबैभन्दा बढी ख्याल गर्नुपर्ने हो। के के कुरामा ख्याल गर्नुपर्ने परिस्थिति भन्दाखेरि विवादमा आउन सक्ने चान्सेस छ तपाईँको लागि। यो समयपछि तपाईँलाई एउटा नेगेटिभ कुराहरूबाट बच्न, एक्सिडेन्ट भवितव्यहरूबाट हुनको लागि तपाईँले ब्लडहरूलाई दान गर्नु अथवा यहाँले रक्तदान गर्नु, यो कुराहरू गर्दा तपाईँले राम्रो रहन सक्छ। आफूभन्दा साना मान्छे भाइहरूसँग तपाईँको रिलेसनहरू कारबारहरू बिग्रिन सक्ने चान्सेस एकदम धेरै बनिरहेको हुनाले त्यो कुरामा एकदम धेरै ख्याल गर्नुपर्ने, सावधान रहनुपर्ने परिस्थिति जरुर छ। त्यसैले यहाँको लागि हेर्नुपर्दा श्रावण महिनाको 32 गतेबाट त्यसै गरी श्रावण महिनाको असार महिनाको 32 गतेबाट श्रावण महिनाको 24 गतेसम्म बृहस्पति ग्रह अस्त छ। अष्टम स्थानमा गएर तपाईँको राशिको स्वामी नै अस्त हुँदाखेरिको टाइममा चाहिँ एकदम धेरै ख्याल गर्नुपर्ने परिस्थिति छ। जब राशिको स्थानको स्वामी अस्त हुन्छ नि असारको 32 गतेबाट श्रावणको 24 गतेको यो बाउन्ड्रीको समयपछि के कुरामा सङ्कट रहन सक्छ त तपाईँको लागि भन्दा यो 24 दिन तपाईँको जीवनमा खतराको सङ्केत हो। तपाईँमा एउटा केही महत्त्वपूर्ण विश्वासघातहरू हुन सक्छन्, एक्सिडेन्ट पर्न सक्नुहुन्छ, मानहानि हुनसक्छ, खाइरहेको सम्पूर्ण सुख सुविधाहरू खोसिन सक्छन्, केही न केही सङ्कटहरू तपाईँलाई पर्न सक्ने चान्सेस छ। किन भन्दा बृहस्पति ग्रह भनेको तपाईँको एउटा विवेक हो, सन्तान हो, सन्तानको नाममा धन खर्चीहरू बनिन सक्छ, कुलदेवताको दोषहरू लाग्न सक्छ, घरमा कोही कसैको अग्रज व्यक्तिहरूको अकस्मात केही स्वास्थ्यमा अलि जटिल खालका समस्याहरू देखिन सक्छन्। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति अवश्य पनि छ। तर बृहस्पति ग्रह फेरि अतिचार गरेर नवम स्थानमा जान सक्ने समय पछि भनेको अघि भने जस्तो कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्मको समयपछिमा तपाईँले जग्गा जमिन जोडिन सक्ने योग छ, धर्मकर्ममा राम्रै योग छ, सन्तान सुखमा पनि तपाईँले राम्रै पाउन सक्ने योग छ। यो धेरै कुराले तपाईँले राम्रो बन्दै गइरहेको परिस्थिति जरुर छ। तपाईँको लागि मङ्सिर महिनाको 19 गतेबाट अघि भने जस्तै राहु ग्रह दोस्रो स्थानमा जाने बित्तिकै के कुरामा समस्या पार्छ भन्दाखेरि एउटा दाँत बिग्रिन सक्छ, तपाईँले गएर कतिपय कुराहरू भोजनहरू बिग्रिन सक्छन्, नखानुपर्ने कतिपय भोजनहरू नलिने सामान तपाईँको परिवार फ्यामिलीमा नपस्ने यो खालको भोजनतिर तपाईँको परिस्थिति अलिक बढी आहार बढी जान सक्छ। मुखमा अलिकति बढी एकदम रफ शब्दहरू त बढी धेरै आउन सक्ने चान्स एकदम धेरै बनिरहेको परिस्थिति छ। मङ्गल यहाँको लागि मङ्गल ग्रहको प्रभावले शरीरमा ब्लड हेरिन्छ भने तपाईँलाई राहु ग्रहको प्रभाव दोस्रो स्थानमा भन्दाखेरि आफन्त नातागोता इष्टमित्र कोही न कोही व्यक्तिहरूको चाहिँ केही न केही स्वास्थ्यमा समस्याहरू, कन्डिसनहरू, केही न केही कुराहरू पर्ने परिस्थितिहरू, समस्याहरू जटिलता बन्न सक्ने चान्सेस छ। त्यसैले दुःख सुख गाह्रो अप्ठ्यारो परिस्थिति तपाईँलाई गएर सामना गर्नुपर्ने परिस्थिति तपाईँलाई अवश्य पनि बनेको छ। त्यसैले फागुन महिनाको 25 गतेबाट चैत्र महिनाको 13 गतेसम्मको टाइममा पनि तपाईँले ख्याल गर्नुपर्ने, सावधान रहनुपर्ने परिस्थिति तपाईँ धनुराशिको लागि परिस्थिति अवश्य पनि हो। धनुराशिको लागि 2083 साल अब रह्यो कुन देवताको पूजा गर्ने त भन्दा सबैभन्दा तपाईँ धनुराशिको लागि चाहिँ उपायको हिसाबले हेर्नु पर्दाखेरि तपाईँको लागि कुल देवताको आराधना गर्नुहोस्। बिहिबारको दिन माछा मासु नखानु होला, कुल देवताको नाममा तपाईँले जल चढाइदिनु होला, कुल देवताले तपाईँले मनैदेखि एकदम धेरै मान्नु होला, आफूभन्दा ठुला मान्छेहरू, गुरुहरू, साधु सन्तहरूलाई तपाईँले एकदम पुज्नु होला होइन। धर्म कर्म अध्यात्ममा लागेका साधु सन्तहरूलाई तपाईँले दान दक्षिणाहरू गर्दै अगाडि बढ्नु होला, ब्राह्मण भोजनहरू गर्दै अगाडि बढ्नु होला। यो गर्नुपर्ने परिस्थिति छ। यहाँ गएर यो बृहस्पति ग्रहको बलियो बनाउनलाई हल्का पहेँलो टाइपको कपडाहरू धेरै धारण गर्दा उपयुक्त रहन सक्ने चान्सेस छ। आफूभन्दा ठुलो मान्छेहरूसँग आशीर्वाद लिने, तपाईँले सोचेर डिसिजन दिने यो पनहरू गर्दा तपाईँलाई अझ धेरै राम्रो बनाउन सक्ने चान्सेस बनिरहेको परिस्थिति छ। शुभ कलरहरूमा हिसाबले हेर्नुपर्दा रातो कलर, तपाईँको गएर सिन्दुर कलर, पहेँलो कलरहरू धेरै कुराहरूले शुभ रहिरहेको परिस्थिति छ भने यहाँ गएर मन्त्रमा हेर्नु पर्दाखेरि गुरुको मन्त्र ओम गुरुवे नमः भन्ने मन्त्र जप गर्दा सबैभन्दा बढी उपयुक्त रहनेवाला छन् तपाईँलाई। त्यसै गरी अढाइयाको पनि शनिको पनि तपाईँले गएर यहाँको लागि यो पनि जप्दाखेरि सबैभन्दा राम्रो हुन्छ। अढाइयाको पनि मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, राम्रो रहन्छ। राहुको लागि तपाईँले खुसी बनाउनुलाई भने तपाईँको घर नजिकै तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँबाट घरको पूर्वतिर वा उत्तरतिरको टाइममा 200 मिटरको आसपासमा शिव मन्दिर छ। त्यो शिव मन्दिरमा चाहिँ गाईको दुध नियमित तरिकाले चढाइदिनु भयो भने अझ राम्रो खालको फिडब्याकहरू तपाईँको जीवनमा अवश्य पनि बन्दै जान सक्ने समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। 2083 साल तपाईँले आफ्नो दाहिने हातको रक्षाबन्धन दाहिने हातमा चाहिँ तपाईँले जुन मङ्गलबारको दिनमा कि त आफ्नै भाइबाट, भाइ हुन सक्छ भने आफ्नै भाइबाट, हुनु नभने मात्रै तपाईँले मन्दिरको पुजारीबाट दाहिने हातमा तपाईँले रक्षाबन्धन गरेर धागो डोरी तपाईँलाई बाँड्न पर्ने परिस्थिति तपाईँलाई अवश्य पनि छ। त्यसले पनि तपाईँलाई पोजिटिभ फिडब्याकहरू अवश्य पनि बनाउनेवाला छ। तपाईँ जन्मपत्रिका देखाउन चाहनुहुन्छ, चिना टिप्पणी हेराउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जहाँ यो अनलाइन सेवा सुविधाहरू पाउन सक्ने नम्बर हो। यो विशुद्ध यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू तपाईँको माझमा जानकारी गराउन चाहन्छु। तपाईँले यो 2083 साल एउटा त मैले फेरि अन्तिममा भने श्रावण महिना र मङ्सिर महिना ध्यान दिनुहोस्, अरू बाँकी काम तपाईँलाई सबैभन्दा बढी शुभ रहनेवाला नै छन्। त्यसैले तपाईँ धनुराशि भएका महानुभावहरू, तपाईँ हाम्रो च्यानलमा लाई यो सब्सक्राइब गर्नु भएन भने प्लिज अहिलेसम्म सब्सक्राइब गर्नु प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।